विषय पनि बनाउने सहमति भएको हो भने त्यो राष्ट्रघाती ठहरिन्छ। त्यस कारणले गर्दाखेरि त्यसबारेमा अविलम्ब स्पष्ट पार्नको निमित्त हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। यदि सीके राउतले वास्तवमै विखण्डनको एजेन्डा छोडेको हो भने निश्चय पनि त्यो स्वागतयोग्य कुरा हो, तर अहिले सन्देह देखा परिराखेको छ। त्यसमा रहेका भाषाहरूले र त्यसपछि गरिएका व्याख्याहरूले धेरै ठुलो सन्देह पैदा गरेको हुँदा चाँडोभन्दा चाँडो यसको निराकरण हुनुपर्छ। यस्तो संवेदनशील विषयमा धेरै लामो समयसम्म अन्यलको स्थिति कायम राख्नु हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता छ। त्यसै गरी हिजो शान्ति प्रक्रिया टुङ्ग्याउने नाउँमा राज संस्थालाई पाका लगाइयो, हिन्दू राष्ट्रको पहिचान समाप्त पारियो, अन्य राष्ट्रिय हित विपरीतका क्रियाकलापहरू भए, लाखौं अरबौंको सम्पत्ति नष्ट भयो। तर फेरि अहिले 12 वर्षपछि आएर नयाँ ढङ्गबाट माओवादी विद्रोह जन्मने हो भने त्यो शान्ति प्रक्रियाको औचित्य के भयो? राज संस्थालाई पाका लगाउने र हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्नको अर्थ के रह्यो? त्यो केवल एउटा धोका मात्र हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यस कारणले पनि विगतका 12 वर्षका त्रुटि कमी कमजोरीहरूलाई सच्याएर अब अगाडि बढौँ भन्ने हामी सबै राजनैतिक दल र सरकारलाई आग्रह गर्दछौँ। आजै हसुलियामा हाम्रो बृहत आमसभा छ, त्यसपछि आजै टिकापुरमा अर्को आमसभाको कार्यक्रम छ। हामी अहिले नै 4.5 घन्टा ढिलो भइसकेका छौँ। अहिलेलाई यति भने।